सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय जय सीताराम। उत्तिष्ठत, जाग्रत, प्राप्य वरानी बोधत। उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् राम राज्यको महान अभियानमा। यो कार्यक्रम तपाईँको पनि हो, मेरो पनि हो र हामी सबैको हो। त्यसैले आउनुहोस्, देवभूमि नेपालबाट विश्वलाई सर्वे भवन्तु सुखिनको सन्देश दिने कार्यक्रम राम राज्यमा सहभागी बनौँ। राम राज्य अभियानको क्रममा आज हामी जाउलाखेलतर्फ जाँदैछौँ। त्यहाँ हामी जाउलाखेल सत्सङ्ग परिवारमा वेदान्ती रामप्रसाद भण्डारीका कुरा सुन्छौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
वामे भूमिसुतासु पुरस्थ हनुमन् पृष्ठे सुमित्रासुत शत्रुघ्नो भरतास्य पार्श्वदलयो वायव्यकोणादिषु सुग्रीवस्य विभीषणस्य युवराट् तारासुतो जाम्बवान् मध्ये नीलसरोजकोमलरुचिं रामं भजे श्यामलम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य त्वं वन्दे रघुनन्दनम्। राम राज्यको बारेमा हामी अलिकति चर्चा गर्न गइरहेका छौँ। वाल्मीकि रामायण अनुसार राम राज्यलाई न्यायको प्रतीकको रूपमा लिइन्छ, सत्यको प्रतीकको रूपमा लिइन्छ, धर्मको प्रतीक, सबै जनताहरूमा समानता, राजा प्रजा सबैमा शान्तिको प्रतीक, समृद्धिको प्रतीक र जनताको कल्याणका रूपमा लागि परेको कल्याणमा आधारित शासन पद्धतिको प्रतीकको रूपमा मानिन्छ राम राज्यलाई। अब धर्म भनेको थियो, धर्ममा आधारित राज्य भनिन्छ। धर्म भनेर यहाँ आफ्नो कर्तव्यलाई लिएको छ। सबै मान्छेले कर्तव्यलाई लिनुपर्छ र नैतिकतालाई, नैतिकता र कर्तव्यता सबैमा भयो भने त्यो राम राज्य मानिन्छ भनेर यसलाई धर्म भनेर त्यतिखेर राखियो। किनकि पहिला चाहिँ धर्म र पाप भनेर भनेपछि पाप भन्थे मान्छे डराउँथे, धर्ममा लाग्नुपर्छ भनेपछि सबै मान्छे लाग्थे। यसैले कर्तव्य र नैतिकतालाई प्राथमिकता दिएर शासक र शासित, राजा र प्रजा सबैले कानुन पनि मान्नुपर्ने, नैतिक हुनु पनि हुनुपर्ने र मर्यादाको पालन पनि गर्नुपर्ने हुन्थ्यो, सबै गरेकै थिए। अनि त्यो फेरि कस्तो भन्दाखेरि समान न्यायको व्यवस्था राम राज्यमा थियो। न्याय कसैका लागि हुने कसैका लागि नहुने भन्ने हुँदैन थियो। अत्यन्त सानो गरिब मान्छेलाई पनि न्याय पाउँथ्यो। उसले बोलेका कुराहरू लागु हुन्थ्यो, उसले भनेका कुराहरू सुन्नु पर्ने राजाहरूले। अनि ठुला त्यो न्याय चाहिँ ठुला व्यक्तिलाई पनि लागु हुन्थ्यो। यो कुरो त हामीले धोबीले एउटा कुरा उठाएको कारणले अर्काको देशमा गएकी सीता, रावणको देशमा गएकी सीता, हरण गरेर लगेकी सीता चोखी छ भन्ने के प्रमाण हामीलाई चाहियो, परीक्षा गरेर देखाउनु पर्यो भनेर एउटा धोबीले भनेको कारणले सीताले अग्नि परीक्षा दिनुभएका कुराहरू, सीतालाई दरबारबाट निकालेर वनवासमा पठाइएका कुराहरू, यसबाट पनि के देखिन्छ भन्दाखेरि सानो सानो कुरामा कुनै व्यक्तिले कुनै प्रजाले कुरा उठाए भने त्यो कुरालाई मान्नुपर्छ भन्ने कुरो रामराज्यमा भएको हामीले सुनेका छौँ, शास्त्रमा पढेका पनि छौँ। फेरि त्यहाँ चाहे त्यो धनी होस् अथवा गरिब होस् अथवा बलवान होस् अथवा निर्बल होस्, ती सबैलाई समान व्यवहार हुन्थ्यो, सबैलाई समान व्यवहार गर्नुपर्ने। यो नै के हो, न्यायपूर्ण शासन हो। यो चाहिँ न्यायपूर्ण शासन रामराज्यमा हुन्थ्यो, जुन कुरो अहिले पनि अपरिहार्य छ, त्यसलाई आवश्यक छ। फेरि जे काम गरिन्थ्यो जनकल्याणको लागि गरिन्थ्यो, जनताको लागि गरिन्थ्यो, प्रजाको लागि गरिन्थ्यो। जनताको सुख, जनताको सुरक्षा नै पहिलो दायित्व हुन्थ्यो। शिक्षा, स्वास्थ्य र कृषिमा आधारित भएको हुनाले कृषि, व्यापार, रोजगारी आदिमा राज्यको चाहिँ ध्यान जान्थ्यो। सबैलाई जनताहरूले दुःख पाएका छन् कि भनेर राजाले आफै हेर्न जान्थे, भेष बदलेर जान्थे, आफ्ना अरू अनुयायीहरूलाई पठाउँथे, गरेर सबै बुझेर आउँथे। यस्तो चाहिँ व्यवस्था रामराज्यमा थियो। फेरि शान्ति र सुरक्षाका लागि त्यत्तिकै सबैमा शान्ति हुनुपर्छ, सुरक्षा हुनुपर्छ। त्यसो भयो भनेदेखि अपराधहरू कम हुँदै जान्थे अनि प्रजाहरू सुरक्षित हुन्थे। बाह्य शत्रुहरूबाट पनि सुरक्षा, भित्री आफ्नै देशमाबाट पनि सुरक्षा, सबैतिरबाट सुरक्षा पाउनुपर्छ। त्यसैले यो काम चाहिँ रामराज्यमा थियो। यो पनि हाम्रो रामराज्यको यी कुराहरू सबै हाम्रो र अहिलेको परिप्रेक्ष्यमा अत्यन्त आवश्यक पनि देखिन्छ यहाँ। फेरि आर्थिक समृद्धिका कुराहरू पनि त्यत्तिकै छन् रामराज्यमा। कृषि व्यापारमा वृद्धि हुँदै जाने, उद्योगहरू बढाउँदै जाने, गरिबी हट्दै जाने, भोकमरीहरूलाई हटाउँदै जाने, बेरोजगारीहरूलाई हटाउनुपर्छ, यी सब हटाउँदै हटाउँदै गएर निर्मूल पार्ने यस्तो गरिन्थ्यो। यो कुरो स्वयं जब भगवान् राम जङ्गलमा जानुभयो 14 वर्षका लागि, भरत गइसकेपछि भरत राज्य लिन र रामलाई लिन जानुभयो, पछि फर्किनुभयो, ल्याउन सक्नु भएन र ल्याउन नसकिसकेपछि आफैले आएर राज्य गर्नुभयो। आउँदाखेरि भगवान् श्रीरामको पादुका लिएर आउनुभएको थियो। त्यही पादुकालाई राजगद्दीमा राखेर रामको नै राज्य हो यो, मेरो राज्य होइन, यो रामकै राज्य हो भनेर उनले पूजा गरेर अनि राज्य चलाए। यो चाहिँ आदर्श, भाइ भाइप्रतिको आदर्श रामराज्यमा पाइन्थ्यो। यसरी नैतिक समाज थियो, सबै सत्यवादी थिए, सबै राम्रो बोल्थे, इमान्दार थिए, अनुशासित थिए, एकले अर्काको सम्मान गर्थे र अत्यन्त दयालु र करुणा भाव भएका थिए। सबै प्रजा राजाहरू परिवार र समाजमा नैतिक मूल्यको सम्मान पनि हुन्थ्यो। त्यही सत्यवादी भएको कारणले गर्दाखेरि दशरथले आफ्नै पत्नी कैकेयीलाई दिएको वरदान दुईटा थियो। देवासुर सङ्ग्राममा राजा दशरथ जाँदाखेरि कैकेयी पनि गएकी हुन्। अकस्मात पाङ्ग्रो, त्यो रथको पाङ्ग्रोको चुकुल खुस्कियो। खुस्किएपछि रथ ढलपल गर्न थाल्यो। त्यो कुरो युद्ध लडिरहेका दशरथलाई त थाहा भएन। कैकेयीले थाहा पाइन् रथ किन यसो ढलपल भइरहेछ, यसो हेरेर त खुसी लाग्यो, अब पाङ्ग्रो खस्ने भयो, अब खस्ने बित्तिकै रथ त ढलिहाल्छ। रथ ढल्यो भनेदेखि हार हुन्छ, देवताको लागि सहयोग गर्न गएका छन्। फेरि कैकेयीले बिचरा त्यहाँ गएर चुकुल यताउति हेरी काहीँ पनि पाइनन्। त्यही पाङ्ग्रोमा आफ्नै अम्ला चाहिँ राखिन्, दुईवटा अम्ला चाहिँ राखेर अनि सहेर बसिरहन्, अत्यन्त दुःख पाइरहेछिन्। त्यो लडाइँ लड्दाखेरि कहिलेकाहीँ रथ अगाडि अलिक थोरै अगाडि बढ्थ्यो, कहिले कहिले थोरै पछाडि हट्थ्यो। हट्दाखेरि त्यो पाङ्ग्रो घुम्दाखेरि त्यो अमला कचक कचक भएर कुच्चेर पुरा रक्तामै पुरा रगत आएर बसिरहेको थियो। त्यसलाई यसरी सहिन् कैकेयीले कि जसले पाए त्यसले सहन गर्न सक्ने थिएन। आफ्नो मर्यादा इमान्दारिता त्यहाँ उनले देखाएकी छन्। र पछि लडाइँ सिद्धियो, लडाइँ जित पनि भयो। पछि कहाँ गइन् कैकेयी भनेर यसो हेर्दाखेरि कैकेयी त छैनन्, ल लुकेर भागिछन् यिनी त, रथको मुनतिर गएर लुकिछन् भन्ने देखे। पछि आएर हेर्दा त तिमी किन यहाँ बस्या, डराएर लुकेर यहाँ बस्या कि? भन्दाखेरि होइन प्रभु, रथको पाङ्ग्रोमा चुकुल खुसियो, मैले यसरी चढाएको भए औँलो त्यहाँ कोची नै रहेको थियो, रगत आइरहेको त्यहीँ देखिरहेको रक्ताम्बी थियो। अब राजाले तुरुन्तै त्यहाँ उनलाई दुईटा औँलो त्यसरी घाइते भएको कारणले दुईटा वर पनि दिनुभएको थियो। तिमीलाई मैले दुईटा वर दिएँ, जे माग्छौ माग, म त्यो दिन्छु भनेर राजा दशरथले भनेका थिए। हजुरसँग मैले के वरदान माग्नुपर्छ र, हजुरै मेरो हो, म नै हजुरको हो, मलाई केही चाहिँदैन अहिले। होइन, मैले दिन्छु भनिसकेँ, मैले दिन्छु भनिसकेपछि दिनुपर्छ, दिन्छु। सत्यवादी थिए भन्ने कुरो यो देखिन्छ। र म पछि चाहिएको बेला म मागौँला, अहिले चाहिँ मैले मागेको बेला दिनु होला हजुरले, अहिले केही पर्दैन, ल हिँड्नुहोस् भनेर त्यतिखेर आए। पछि जब रामलाई चाहिँ नि राज्याभिषेक दिने बेला भयो, त्यो बेलामा चाहिँ अब मन्थराले गर्दाखेरि, मन्थराको नगर्नेको कारणले गर्दाखेरि उनलाई त्यो राज्य दिलाउँथ्यो भरतलाई, आफूले पालेकी ती मन्थराले कैकेयीको स्याहार सुसार गर्ने, उनको छोरो राजा भयो भनेदेखि उनलाई पनि अलिक केही हुन्थ्यो भन्ने ठानिनु होला। उनले अनेक दिन फस्याङ फुस्याङ पारे, माग यो तिमी अहिले त्यो भरतलाई राजा बनाउन सक्छौ, तिम्रा दुईवटा वर छन्, एउटा वरले रामलाई बनाइदेऊ, पठाइदेऊ जङ्गलमा वनवास पठाइदेऊ 14 वर्षका लागि, अर्को वरले भरतलाई राजा माग, पाइहाल्छौ तिमी, नपाउने कुरै छैन, राजा सत्यवादी छन्, बोलेको कुरो दिन्छन्। भनेपछि मैले कसरी भन्न सक्छु र यो भन्न सक्दिनँ, त्यो अरूमा त्यत्रा मान्छेहरू आउँछन्, म कसरी भन्न सक्छु भने त्यसो बाटो म सिकाउँछु भनेर कोप भवनमा तिमी गएर बस, राजा त्यहीँ आउनेछन्, त्यहीँ भन, राजा मात्रै हुन्छन् त्यहीँ भन। कोप भवन भनेको राजा महलहरू, राज्य महलहरूमा कुनै कुरा रिसाउनु पर्यो भने सबैको अगाडि रिसाउनु पाइँदैन। त्यो रिसाउन पनि कुनै एउटा कोठा घर छुट्टै बनाएको हुन्थ्यो, त्यही ठाउँमा गएर बसेपछि जति रिसाए नि पाइन्थ्यो, त्यहाँ गएर रिसाउन पाइन्थ्यो। हो त्यहाँ गएर नि गइन्, खोइ त कैकेयी भन्दाखेरि कोप भवन होइन, नरिसाइकन त कोही जाँदैन त्यहाँ, अत्यन्त रिसाइन् भन्ने भएर त्यहाँ गए। किन यस्तो भएको भन्दाखेरि मलाई चाहिँ तपाईँले दुईवटा वर दिन्छु भन्नुभएको थियो, मलाई त्यो चाहियो अहिले। ए यति कुरामा तिमी रिसाउनु पर्छ, मैले दिन्छु भने त दिइहाल्छु नि, सत्यवादी त छँदै थिए। ल त्यसोदेखि मलाई एउटा वरले रामलाई वनवास पठाइदिनु, अर्को वरले मेरो छोरो भरतलाई त्यहाँ राज्य दिनु भनेर मागे। उनले अब राम वनवास जाने भन्ने बित्तिकै अब राम त दशरथको प्राण थिए, राम बिना दशरथको प्राणै रहँदैन थियो, त्यस्तो माया थियो आफ्नो, बल्ल बल्ल कति पुत्र यज्ञ गरेर पाएको छोरा, त्यसमा जेठो छोरो, फेरि भगवान्कै अवतार छन् उनी त भगवान्को अवतार भनेर बुझ्दैन थियो त्यतिखेर, पछि गएर थाहा हुन्छ। नभएपछि अब उनले चाहिँ प्राण जाने अवस्था आयो, बोल्न सकेनन्, नसकेपछि राजा मूर्छित भए। यो कुरो रामले पनि थाहा पाए। र थाहा पाइसकेपछि किन यस्तो भयो भन्दाखेरि कैकेयीलाई यस्तो वर दिनुभएको थियो राजाले, त्यसैको लागि अब तिमी वन जान आँट्यौ भनेर यिनी मूर्छित भएका हुन् भनेपछि अब पिताजीलाई त सत्यवादी त बनाउनै पर्यो। सत्यवादी पिताका छोरा सत्यवादी नै छन् राम पनि, आफ्नो वचनमा कहिले अडिग भइरहन्छन्, यताउति झलपल गर्न दिँदैनन्। यति सानो कुरा के हो त, मैले राज्य गर्नुपर्ने ठाउँमा मेरो भाइले गर्छ, झन् राम्रै भएको छ, म केही समय वनवास गरेर आउँछु, 14 वर्ष भने बितिहाल्छ, कति कुरा हो र, जान तयार भए। हेर्नुहोस् है, पिताको वचनलाई पुरा गर्नको लागि अब सत्यवादी भएको कारणले नै राम वन जान तयार भए। उस्तै भइदिएको भएदेखि आफ्नो राज्याभिषेक हुँदैछ भोलि, अब ती सौतिनी आमाले उनले भनिन् भन्दैमा राज्य चाहिँ नि अब भरतलाई दिएर अनि मलाई वनवास पठाउनुपर्छ, म आफै राजा हुन्छु भनेर भनिहाल्थे नि। त्यस्तो लोभ थिएन, त्यस्तो भन्दैन थिए, भनेनन्। राजा दशरथलाई पनि सत्य बनाए, आफू पनि सत्यवादी भए, सत्यमा अडिग भए, आखिरमा गए। यहाँबाट के देखिन्छ भन्दाखेरि पिता र पुत्र बिचको कति चाहिँ नि स्नेहता हुँदो रहेछ, कसरी सत्यवादी छन्, कति आत्मीय छन्, कसरी मान्नु पर्दो रहेछ पिताको वचनलाई भन्ने कुरो रामले आफ्नो आदर्शमा यसरी देखाउनु भएको कुरा हामी पढ्छौँ। राम राज्य यस्तो त्यो सत्यताको प्रतीकको रूपमा। फेरि त्यसै गरी हेर्ने हो भने भरतले पनि फर्केर आएपछि आफू राजा भएको भए त हुन्थ्यो, राजा त भएकै थिए, पाइहाले, बनाइहाले, गुरुहरूले बनाइहाल्नु हो त्यहाँ पनि।
लिन पाउन त तिमी गुरुले त बताइदिनु भयो, तिमीले राज्य गर, अब राम त जङ्गलमा गएका छन्, मानेनन्, फर्काउन गए। कति फर्काउन जाँदाखेरि पनि मान्दै मानेनन्। नमानेपछि उनी के भन्छन् भन्दाखेरि यो राज्य गर्ने काम मेरो होइन, यो त तपाईँको राज्य हो, यो स्वामी त हजुरको, म त दास पो हुँ, यो राज्य गर्न कन योग्य पो हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो, मैले त सेवा गर्ने हो, यो राज्य तपाईँको, म लिनेवाला छैन, म गर्दिनँ भन्दै मानेनन्। अन्तिममा पिताले भनेको कुरा मैले पिताको वचन मैले हार्न सकिनँ भन्दाखेरि के भन्छन् भन्दाखेरि पिताले भने फर्कौँ फर्कौँ कति भन्दाखेरि म फर्किन्न, म फर्कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ, खुब सत्यवादी त पिताजी थिया, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा भनेर यसरी रामले बताए। बताइसकेपछि त्यसो भएदेखि के भन्छन् भनेर भन्दाखेरि अब मैले यो राज्य गर्नेवाला त छैन, अब तपाईँले मलाई जा भनेर भन्नुहुन्छ भनेदेखि जान त जान्छु, तर पहिला त मान्दै मानेन, पछि गुरुलाई भन्न लाए तपाईँले बताइदिनु पर्यो गुरु, यसलाई सिकाइदिनु पर्यो, यसले बुझेन कुरो बुझाइदिनु पर्यो भनेर भनेपछि गुरुले बुझाउनु थाल्नुभयो। अनि गुरुले बुझाउनुहुन्छ, रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गई। हे नाथ तत्त्व सुन्या म फिर्छु अब त, जान्छु अयोध्यामा, पूजा गर्न दिनु हौस् हजुरका एक जोर खराउ यहाँ भने एक जोर खराउ लिएर उनी गए। त्यसैले दाजु र भाइप्रति राज्यको लोभ छैन। राज्य पाइसक्दा पनि भरतले आफ्नो नाममा राज्य गरेनन्, रामको खराउलाई लगेर राजा भएर राज्य सञ्चालन गरे। उनले राज्य गर्दाखेरि आर्थिक समृद्धि कस्तो बनाएका थिए भनेदेखि अन्न अनाजहरूमा अनि त्यहाँबाट उद्योग धन्दाहरूमा शान्ति सुरक्षामा उनले 10-10 गुणा बढी, पहिला जाने बेला जस्तो त्योभन्दा 10 गुणा 10 गुणा बढी वृद्धि गरेँ मैले भनेर आफ्नो रिपोर्ट पेस गरेका छन् भरतले। दाजुलाई कस्तो गर्यो भन्दाखेरि 10 गुणा बढी मैले बनाएको छु, राज्यको कोष राज्य ढुकुटी मैले बढाएको छु 10 गुणा, त्यसै अन्नको भण्डार पनि 10 गुणा बढाएको छु, उद्योगहरू पनि मैले 10 गुणा बढाएको छु, करलाई मैले घटाएको छु, जनतासँग लिने कर धेरै लिन हुँदैन भने करको दर मैले घटाएको छु। हो, यो कुरो राम राज्यमा भएको थियो, जुन कुरो हाम्रो अहिलेको राज्यमा पनि अपरिहार्य छ, आवश्यक पनि छ यो आर्थिक समृद्धि। अब नैतिक समाज पनि थियो त्यत्तिकै, सबै आफै राजाले भनेको कुरा सबै मान्थे, प्रजाले भनेका कुरा राजाले मान्ने, राजाले भनेका कुरा प्रजाले मान्ने, यो त सधैँ उनको भएकै थियो राम राज्यमा। त्यसैले कानुनको शासन अत्यन्त कानुनलाई पालना गर्ने थिए, भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारी हुँदैन थियो, कोही त्यस्तो भयो भने त तुरुन्त दण्ड दिने काम हुन्थ्यो र सबै जनताहरूलाई समान अवसर दिइन्थ्यो, समान अवसर थियो, भेदभाव गरिँदैन थियो जनतालाई। यहाँसम्म कि छुवाछुतको पनि रामले नगरेको कुरा हामीले देखेका छौँ रामायणमा। सबरीको जुठो बयर खाएको त तपाईँहरूले सुन्नुभएकै छ। सबरी भन्दा तल्लो जातिकी व्यक्ति, जहाँ ऋषिमुनिहरूले उनको छोएको तलाउको पानी खाएनन्, पछि चाहिँ राम कहाँ गएर भनेपछि यो अछुतले छोएको पानी भनेर भन्ने कुरा गरे। कोही व्यक्ति अछुत हुँदैन भन्ने कुरोलाई त्यो दर्शाएर रामले सबैलाई बराबरको भावना, बराबरको चाहिँ न्याय दिएको कुराहरू पनि हामी सुन्न पाउँछौँ। त्यसैले मान्छेहरू कुपोषणमा कोही पनि नबसुन्, कुपोषण कसैले बस्नु नपरोस् कुपोषण भएर, त्यसलाई चाहिँ राम्रो खानपिनको व्यवस्था, फोहोर मैलाको व्यवस्था आदि, रोगहरू नलागोस्, रोगहरू लागिहाल्यो भने पनि औषध उपचारको व्यवस्था राम्रो होस्, यी सबै कुराहरू त्यतिखेर त वैद्यको व्यवस्था अहिलेको जस्तो औषधिको होइन, वैद्यहरूको व्यवस्था औषधिको व्यवस्था गरिन्थ्यो, त्यो सारा कुरा थियो। अहिले पनि त्यसको हामीलाई अपरिहार्य भएको देखिन्छ यहाँ। त्यसैले सबैलाई मानव अधिकारको त झन् अत्यन्त मूल्य, मानवको मूल्यतालाई अत्यन्त उच्च राखिन्थ्यो। सबै मानवको सबै एउटै हुन्, सबैको लागि बराबर हुन्छ न्याय भन्ने कुरो पनि देखाएको थियो। सारा कुराहरू समाजमा यस्तो देखाएको थियो। अनि यस्तालाई मर्यादा पुरुषोत्तम भगवानको जो मर्यादा हो, यो आदर्श हो, यो आदर्शलाई हामी सबैले अपनाउँदै जानुपर्छ। यहाँ अब यहाँ के पनि भन्छ भनेदेखि यो हाम्रो देशबाट मात्रै सुरक्षित भएर नपुग्ने, विदेशीबाट पनि हस्तक्षेप हुनसक्छ, अन्तर्राष्ट्रिय अथवा बाह्य। त्यतिखेर चाहिँ अब राज्य अब अयोध्याको राज्य थियो, त्योभन्दा नजिक वरिपरिका राज्यहरूसँग पनि उनीहरूले मैत्री सम्बन्ध राख्नुपर्ने थियो। सम्बन्ध उनीहरूको राम्रो, असाध्यै राम्रो, कोही गुटसित लागेर लड्ने यस्तो पक्ष थिएन। रामराज्य असंलग्न थियो, जो हामी अहिले असंलग्न परराष्ट्र नीति भन्ने गरेका छौँ। त्यो कुरो रामराज्यमा पहिले नै थियो, असंलग्न परराष्ट्र नीति थियो यहाँ। त्यसैले हिंसक जन्तुबाट रक्षा, शत्रुहरूबाट रक्षा, त्यसै आफ्नो बाबुको वचनमा सत्यता मान्ने, भाइको वचनमा सत्य मान्ने, यी सबै लागिरहेका थिए। ऋषिमुनिहरूले भनेका कुराहरू मान्दै गएका कुरा सबै रामराज्यमा हामीले पाइरहेका छौँ। त्यो रामराज्यको हामीलाई अत्यन्त अहिले आवश्यक परेको छ। त्यो रामराज्य ल्याउनलाई कुनै ठुलो छैन। यदि राज्य शक्ति अगाडि बढ्यो भने, लागि पर्यो भने त्यो टिमले लाग्नु, कुनै एउटा व्यक्तिले लाग्ने होइन। प्रजा त्यत्तिकै चनाखो हुनुपर्छ, प्रजा त्यत्तिकै समर्पित हुनुपर्छ, लागिरहनुपर्छ, अनि राज्यका पदाधिकारी त्यसमा लागिरहनुपर्छ। त्यो भयो भने केही न केही मात्रामा हामीलाई रामराज्यको यहाँ हामी महसुस गर्न पाउँछौँ। धेर थोर मात्रै यो पाउन सक्छौँ। यदि हामीले यो गर्न सकेनौँ भने समाज झन्झन भ्रष्ट हुँदै जान्छ, हुँदै जान्छ र एक दिन कहाँ पुग्ने हो ठेगाना छैन। यसले रामराज्यको अपरिहार्य भएको कुरा यहाँ मैले थोरै समय मैले बताएँ। समय करिब सकिसक्यो जस्तो लाग्छ मेरो समय। र यति भनेर रामराज्यको बारेमा यहाँ मैले बताएँ। कुनै दिन फेरि अरू भएछ भने फेरि बताउनेछौँ। हरि ओम तत्सत्। ओम श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने।
राम राज्य भगवान रामको राज्य नै हो। उहाँ स्वयं परमात्मा परमेश्वर ब्रह्मको सगुण साकार स्वरूपमा भइसक्यो। वेदान्तमा त्यसको महत्त्व के जस्तो देखिन्छ हजुर, कसरी बुझ्ने हामीले? अब अहिले हजुरबाट आयो यो राम राज्यमा जान सम्भव छ, हामी लाग्यौँ भने, सरकार लाग्यो भने बन्न सम्भव छ भन्ने त आयो। र वैदान्तिक दृष्टिकोणले यसको महत्त्व कसरी बुझ्ने हजुर हामीले वेदान्तमा कहाँनिर कसरी बुझ्छ त्यो छोटो?
वेदान्तको दृष्टिकोणले रामको बारेमा बुझ्नु पर्दाखेरि राम को हुन् भन्ने कुरो रामायणले नै बताएको छ। रामायणमा जब हामी सुरुमै पढ्छौँ राम हृदय भनेर जो भन्छ, जुनमा रामको हृदय नै छ, बोलेको छ, जहाँ सीताजी आफैले रामको बारेमा बताउनु भएको छ। सीताजी भनेको जगतजननी हुन्। ती जगतजननी सीताजीले साक्षात् लक्ष्मीको अवतार हुनुहुन्छ, उहाँले नै रामको बारेमा बताउनु भएको छ। के बताइन्छ त्यहाँ भन्दाखेरि हनुमानलाई बताइन्छ यो कुरो। राज्याभिषेक भइसकेपछि, रामको राज्याभिषेक भइसकेपछि त्यो खुसियालीमा सबैलाई राम्रा राम्रा कुराहरू बाँड्दै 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 पुरस्कारहरू उपहारहरू दिने क्रममा हनुमानलाई पनि उपहार दिन लाग्नुभएको थियो। के उपहार दिउँ, के दिउँ, के दिउँ भन्दाखेरि उहाँले चाहिँ नि अन्तिममा गएर चाहिँ नि राम तत्त्वको बारेमा लिने इच्छा गर्नुभयो हनुमानले। अनि रामले पनि सङ्केत गर्नुभयो, यिनले राम तत्त्व खोजेका छन्, राम तत्त्व बुझाइदेऊ तिमीले भनेर, रामको स्वरूप के हो, रामको वास्तविक स्वरूप कस्तो छ भन्ने कुरो तिमीले बताइदेऊ भनेर इसारा गर्नुभयो सीताजीलाई। सीताजी हनुमानलाई रामको तत्त्व आफै बताउनुहुन्छ। यो सीताजीको भनाइ हो। उहाँको भनाइ म तपाईँलाई जस्ताको तस्तै राखिदिन्छु रामायण अनुसार। हनुमते प्रपन्नाय सीता लोक विमोहिनी। अगाडि हनुमान बस्नुभएको छ, दायाँपट्टि भगवान राम हुनुहुन्छ, बायाँपट्टि सीताजी हुनुहुन्छ, अगाडि हनुमान हुनुहुन्छ, पछाडि शत्रुघ्नहरू अङ्गदहरू सारा बसेका छन्। त्यो अवस्थामा सीताजीले भगवान रामको स्वरूप बताउनुभयो हनुमानजीलाई। के भन्नुहुन्छ भने रामं विद्धि परं ब्रह्म सच्चिदानन्दमद्वयं सर्वोपाधि विनिर्मुक्तं सत्तामात्रमगोचरम् आनन्दं निर्मलं शान्तं निर्विकारं निरञ्जनं सर्वव्यापिनमात्मानं स्वप्रकाशमकल्मषम्। यति भनेर सीताजी चुप लाग्नुभयो। त्यो भने के?
रामम विद्धि परम ब्रह्म, भगवान राम चाहिँ साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। तपाईँ हामीले मान्छेको रूपमा देखे तापनि, इतिहासमा रामराज्य भनेर पाइए तापनि रामले, भगवान नारायणले रामावतार लिनुभएको हो। साक्षात् नारायणकै स्वरूप हो राम। रामम विद्धि परम ब्रह्म, राम परब्रह्म परमात्मा हो। हामी जीवात्मा हनुमानलाई प्रतीक बनाएर हामी सबैको भित्र भगवान राम नै हुनुहुन्छ भन्ने कुरो नि यो वेदान्तले बताउनु खोजेको बताइरहेको छ। र यो चाहिँ हामी रामायणद्वारा थाहा पाउँछौँ, रामको चरित्रबाट थाहा पाउँछौँ, रामले दिएको शिक्षाबाट थाहा पाउँछौँ, रामको बारेमा बताइने सीताको शिक्षाबाट हामी थाहा पाउँछौँ, यही हामीले पाउँछौँ। यति भनेर आज यहीँ पुरा गरिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
आज हामी नेपालको चर्चित सत्सङ्ग केन्द्र जावलाखेल परिवारमा बसेर राम राज्यको सत्सङ्ग गऱ्यौँ। तपाईँलाई कार्यक्रम राम राज्य कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै कार्यक्रमबाट बिदा माग्दछु। जाँदा जाँदै प्राध्यापक शिवगोपाल रिसालले लेख्नुभएको एउटा कविता राम राज्यको बारेमा त्यही छोड्दैछु। न त राग न त द्वेष क्रोध न लोभ छ, न त राग न त द्वेष क्रोध न लोभ छ, शत्रुको नाम नै छैन सबैमा मित्र भाव छ, शत्रुको नाम नै छैन सबैमा मित्र भाव छ। जय नेपाल।